केही समय सीमा जो तोकिएका थिए, समय सीमाभित्र हुनुपर्ने कतिपय विषयवस्तुहरू भएका छैनन् र जुन स्पिड र भावनाका साथ अगाडि जानु पर्थ्यो शान्ति प्रक्रिया, स्वाभाविक रूपमा त्यो पनि भएको छैन र कतिपय सन्दर्भमा शान्ति सम्झौताका कुराहरू बेला बखतमा उल्लङ्घन पनि भएका छन् र यति हुँदाहुँदै पनि शान्ति प्रक्रियाका साझेदारहरू, त्यसका पक्षहरू अहिले पनि शान्ति प्रक्रियाप्रति प्रतिबद्ध छन्। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने जुन विस्तृत शान्ति सम्झौताले लक्ष्य राखेको छ त्यहाँसम्म पुग्नको लागि प्रतिबद्ध छन्। त्यसकारण मलाई के लाग्छ भने शान्ति सम्झौताले निर्दिष्ट गरेको लक्ष्य शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र नयाँ संविधान जारी गर्ने, नयाँ नेपालको नेपाली जनताको परिकल्पना साकार पार्ने, त्यो कुरो हामी प्राप्त गर्न चाहिँ सक्छौँ। त्यसप्रति हामी आशावादी हुन सक्छौँ भन्ने मलाई लाग्दछ। र यो 3 वर्षको मूल्याङ्कन गर्ने हो भने मलाई लाग्छ अहिले निराशा भइहाल्नुपर्ने स्थिति छैन। त्यसमा धेरै कुराहरूका बारेमा हामी आलोचनाहरू सुनेका छौँ, आलोचनाहरू भएका छन् र हुनुपर्दछ पनि। हरेक कुरालाई क्रिटिकल ढङ्गले हेर्नै पर्छ, तर मूल लक्ष्य र उद्देश्यमा हामी अहिले पनि विचलित भएका छैनौँ भन्ने मलाई चाहिँ लागेको छ। अब जहाँसम्म के भनेदेखि शान्ति सम्झौता अनुसार सरकार गएको छ कि छैन, शान्ति सम्झौताको त्यतिखेरको पक्षको रूपमा उभिएको एकीकृत माओवादी त्यस अनुसार चलेको छ कि छैन भन्ने विश्लेषण गर्ने वास्तवमा एउटा स्वतन्त्र पक्षबाट, नागरिक समाजबाट, पत्रकार बन्धुहरूबाट त्यसको चाहिँ के यथार्थ मूल्याङ्कन हुन जरुरी हुन्छ। त्यो नै सबैभन्दा उपयुक्त होला भन्ने मलाई लाग्दछ। मेरो चाहिँ विचारमा के हो भने शान्ति प्रक्रिया र संविधान निर्माण एउटा पक्ष हो जुन अहिलेको विशिष्ट परिस्थितिको उपज हो र यो विशिष्ट उपज समयको चाहिँ दायित्व पनि हो। शान्ति प्रक्रिया र संविधान सभा, संविधान निर्माण यो एउटा अहिलेको विशिष्ट परिस्थितिको विशिष्ट दायित्व पनि हो र यो विशिष्ट ढङ्गले नै हेर्नुपर्छ। यसलाई जनरलाइज गरेर व्यवस्थापिका संसद, सरकार, सरकारको काम कारवाही, सरकारको गठन, यस्ता कुराहरूसँग जोडेर हामी गयौँ भने हामी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्दैनौँ, नयाँ संविधान निर्माण गर्न सक्दैनौँ। त्यसकारण हामीले यो नियमित सरकार बन्ने, भत्किने वा अर्को सरकार बन्ने, व्यवस्थापिका संसद चल्ने, सरकारको काम कारवाहीको मूल्याङ्कन गर्ने, विरोध गर्ने, यो कुराहरूसँग चाहिँ के भने शान्ति प्रक्रिया र संविधान निर्माण, संविधान के अरे सभा योसँग चाहिँ जोडिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भयो भने स्वाभाविक रूपमा अहिलेको विशिष्ट दायित्वलाई हामी पुरा गर्न सक्छौँ, नयाँ नेपाल बनाउन सक्छौँ, नयाँ संविधान निर्माण गर्न सक्छौँ। त्यस प्रक्रियामा हामी त्यस हिसाबले हामी जानुपर्दछ र यसका निम्ति नागरिक समाज, यसका निम्ति पत्रकार बन्धुहरू सबैले त्यस खालको वातावरण र दबाब वास्तवमा सबै पक्षलाई चाहिँ के भने दिनुपर्दछ भन्ने मलाई चाहिँ लाग्दछ।
साँचो अर्थमा आम नेपाली जनताको चासो र सरोकारको विषयलाई तपाईँले प्रतिनिधित्व गरेर अगाडि हिँड्नुभएको छ। यसका लागि अब आज विस्तृत शान्ति सम्झौता भएको अब 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो र यसको अलिकति समीक्षा गर्ने भनेर ऋषिजीले मलाई भन्नुभएको थियो। मलाई के लाग्दछ भने शान्ति प्रक्रियाको धेरै विषयहरूमध्ये मूलभूत तीनवटा विषय चाहिँ अहिले हुन् जस्तो मलाई लाग्छ। एउटा विषय शान्ति प्रक्रियामा जोडिएका दुईटा विषय र एउटा संविधान निर्माणमा जोडिएको दुईटा विषय। शान्ति प्रक्रियामा जोडिएका दुईटा विषय छन्। एउटा छ 12 बुँदे समझदारीले संविधान सभाको निर्वाचनको क्रममा माओवादीको सशस्त्र शक्ति र तत्कालीन अवस्थाको सेनालाई संयुक्त राष्ट्र सङ्घको सुपरिवेक्षणमा राख्ने भन्ने निर्णय भएको थियो। माओवादीका लडाकुहरूको समायोजन र पुनर्स्थापनाको प्रश्नलाई हल गर्नेछ भनेर हामीले यसलाई संवैधानिक प्रबन्ध नै गर्यौँ।
र निर्वाचनपछि प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, उहाँकै अध्यक्षतामा विशेष समिति पनि बन्यो। तर त्यो विशेष समितिले यो विषयमा कुनै खास खाका कोर्न सकेन। क्याबिनेटले गोप्य राखेको छ भने त भन्नु केही होइन, गोपनीयता होला, तर हामीले बुझेसम्म यो विषयमा कुनै एउटा ठोस खाका कोर्न सकेन। 7-8 महिना कति उहाँको नेतृत्वमा सरकार रह्यो, 8 महिना कति होइन, आउन सकेन। अहिले हामी समेतको समर्थनमा माधव नेपालजीकै अध्यक्षतामा, फेरि प्रधानमन्त्री माधव नेपालजीको अध्यक्षतामा विशेष समिति बनेको छ। यो विशेष समितिले नै यो विषयमा कुनै ठोस एउटा खाका ल्याउन सकेको छैन। यो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, जुन कुरा निर्वाचनको क्रममा हामीले संयुक्त राष्ट्रसङ्घको सुपरिवेक्षण राख्ने भनेका थियौँ, राख्यौँ। निर्वाचन सम्पन्न भइसकेपछि यसलाई उच्च प्राथमिकताका साथ विशेष समिति बनाएर हल गरिसक्नुपर्ने विषय थियो। हल नगरेर जस्ताको तस्तै राखेका छौँ। एउटा ठुलो समस्या हो शान्ति प्रक्रिया। दोस्रो शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटो हो द्वन्द्वकालीन अवस्थाका पीडितहरूलाई न्याय दिने कार्य। सशस्त्र द्वन्द्वकालीन अवस्थाका पीडितहरूलाई न्याय दिने कार्य। धेरै प्रकारका पीडित छन्, ती पीडितमध्ये निर्दोष जनताको पीडा सबभन्दा भयानक अवस्थामा छ। राज्य पक्ष र माओवादी पक्ष दुईटा लड्नमा हिँडेका छन् बन्दुक बोकेर, तर दुईटा बन्दुकको बीचमा निर्दोष जनताको पीडा अत्यन्त ठुलो छ र त्यो अकल्पनीय पीडा छ। त्यहाँ राज्यको तर्फबाट उभिएको सुरक्षा निकाय बन्दुक बोकेको छ, उसले त्यो ड्युटी गर्छु भने कबुल गरेर उभियो। माओवादीको पक्षबाट पनि बन्दुक बोकेर उभिएको छ सशस्त्र युद्धमा जानका लागि भनेर, ऊ पनि बन्दुक बोकेर गएको छ। एउटा कबुल र एउटा समर्पणका साथ दुवै पक्ष हिँडे, तर दुईटा बन्दुकको बिचमा निर्दोष जनता मारिएका छन् धेरै, तिनीहरूलाई न्याय दिन सकिएको छैन अहिलेसम्म। कति मारिए, कति अङ्गभङ्ग भए, कतिको सम्पत्ति ध्वस्त भयो, कतिको जग्गा जमिन जे छन् कब्जा छ, धन सम्पत्ति कब्जा छ। त्यो द्वन्द्वकालीन अवस्थाका पीडित पक्षलाई हामीले न्याय दिन सकेका छैनौँ। शान्ति प्रक्रियामा हामीले न्याय दिन्छौँ भनेर कबुल गरेका हौँ।
मैले आज कतिपय पत्र पत्रिकाहरूमा पढेँ कि राजतन्त्रको अन्त शान्तिपूर्ण तरिकाले भयो भनेर भनेका अभिव्यक्तिहरू पनि मैले पढ्ने मौका पाएँ। सबैले, सबै पार्टीहरू भन्छु म, अहिले कुनै पनि पार्टीको आलोचना गर्न चाहन्न म आजको दिनमा। सबै पार्टीहरूले जनादेशलाई तत्त ठाउँबाट स्वीकार गर्ने पनि समस्या रह्यो। जनताको अपेक्षा के छ, जनताको इच्छा के छ, आकांक्षा के छ, जनताको जनादेश के छ भनेर त्यसलाई तत्त स्थानबाट स्वीकार गर्ने पनि समस्या रह्यो। यसले पनि समस्या पार्यो र सत्ता मोहको तीव्र मतलब एउटा अभिलाषा सबै पार्टीहरूमा केही स्तरमा एकपछि अर्को स्तरमा प्रतिस्पर्धात्मक रूपमा त्यो देखा पर्यो। त्यो अर्को समस्याको मतलब कारण हो, अहिले अविश्वास आदि इत्यादि सबैको कारण। त्यसले गर्दाखेरि संविधानै पनि मिचिदिने, संविधानै पनि नमानिदिने अथवा सहमति पनि नगर्ने आदि इत्यादि थुप्रै समस्याहरू रहे। यो अर्को समस्याको रूपमा रहेको हो। शान्ति प्रक्रियाका जो सहभागीहरू छन् लगायत अरू बाँकीलाई पनि समेटेर एउटा त्यस्तो खालको शान्ति प्रक्रियाको स्पिरिटलाई आत्मसात गरेर अगाडि लैजान सक्ने एउटा संयन्त्रको निर्माण गर्नुपर्छ, जसले त्यसमा उत्पन्न हुने समस्याहरूलाई समाधान गर्दै जान सकोस्। पार्टीहरूका बीचमा कतिपय कुरा नमिले पनि त्यो त्यस्तो एउटा मतलब एउटा न्युक्लियस हामी बनाऊँ, त्यो न्युक्लियसको आधारमा त्यसले गर्ने छलफल बहसले एउटा विश्वास सबैलाई फेरि विश्वासमा लिएर अगाडि बढ्न सक्ने वातावरणको सिर्जना गर्ने खालको एउटा त्यो न्युक्लियस बनाउनु पर्छ। मतलब माओवादी त्यति बेलाका संसदीय दलहरू बीचको जो एकता बद्ध भएर जो आन्दोलन गर्यो, सबै आन्दोलनकारी थियौँ मैले बुझ्दा, सबै आन्दोलनकारीहरू बीचको एउटा एकताको कारणले हामी अगाडि बढ्यौँ र त्यसमा माओवादी शान्ति प्रक्रियामा विशेष ढङ्गले मतलब अगाडि बढ्न चाहेको कुरा स्पष्टै छ। त्यस कारणले भाग्ने प्रश्नै भएन।